मत परिणाम त यसपटक एमाले गरेको
तपाईहरुको खस्किएको मत परिणाम
त्यो धेरै ठुलो धक्का हो, सामान्य होइन यो। र अहिले चाहिँ जनताले अहिलेसम्मको स्थितिमा गरेको के हो भन्नुहुन्छ भने एमाले, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका लोकतान्त्रिक स्थापित दलहरूलाई जनताले अनेक पटक सच्याउनका निम्ति वार्निङ पहिले गरिसकेका थिए, त्यो उनीहरूले मानेनन्। यसपटक चाहिँ उनीहरूले मत बदलेर अब तिमीहरू सच्याउ भनेको छ। आस्था बदलेको छैन, विश्वास बदलेको छैन। अब के गर्छन् भन्नुहुन्छ भने
तपाईँहरूलाई यसैले दिएको सबैभन्दा ठुलो अवसर के हो भन्ने लाग्छ?
यदि समय यो समयमा उहाँ हामीले महसुस गर्न सकेनौँ भने योभन्दा पछि आस्था बदल्छन्। त अहिले नेकपा एमालेभित्र हामी परिवर्तन ल्याउँछौँ, जनताको भावना र इच्छा बमोजिम हामी अगाडि बढ्छौँ भन्ने सन्देशका निम्ति पनि एमालेमा बदलाव आवश्यक छ भन्ने जुन सन्देश दिइएको छ मतदानका माध्यमबाट, त्यो सन्देशलाई छिटो छिटो प्रवाह गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अहिलेको यो हस्ताक्षर अभियानदेखि लिएर त्यसको अर्थ त्यहाँ छ।
तपाईँ आफैलाई एमालेको सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा ठुलो कमजोरी के हो भन्ने लाग्छ एमालेको?
किनकि एमालेको कमजोरी हाम्रा नीतिहरू नपक्रनु, हाम्रा विधिहरू नपक्रनु, हामीले हाम्रा पदीय आकांक्षाबाट मुक्त नहुनु, पदीय आकांक्षाका निम्ति सम्पूर्ण हाम्रा मूल्यहरू छोड्नु, मान्यताहरू छोड्नु, हामी जनताका बीचमा जान नसक्नु। र जनता भन्नाले कस्तो भने म यहाँनिर एउटा मात्रै वाक्य जोड्छु तपाईँलाई, एमाले भनेको सबभन्दा सुसङ्गठित प्रकारको राजनीतिक पार्टी भन्छन्। सबभन्दा राम्रो चलेको पार्टी कमिटी पनि 20% समर्थकका बीचमा पनि थिएन, 80% एमालेका बीचमा पनि एमाले थिएन र त्योभन्दा बाहिर जानुपर्ने थियो एमाले।
यो अवस्थालाई दिएको।
भन्नाले।